धेरैले प्रधानमन्त्री केपी शर्मा ओलीलाई भावी कार्यकालका लागि शुभकामना दिएका छन्। राष्ट्रपति कार्यालयले ओलीलाई प्रधानमन्त्रीमा नियुक्त गरिएको विज्ञप्तिमा त्रुटिपूर्ण मितिलाई लिएर आलोचना गरेका छन्। सामाजिक सञ्जाल ट्विटरमा विवेकशील साझा पार्टीका संयोजक रविन्द्र मिश्र ट्वीट गर्नुहुन्छ, कहिलेकाहीँ मान्छेमा पीडाले अध्यात्म जगाउँछ। प्रम ओली र समर्थक प्रचण्डले जीवनमा धेरै पीडा बेहोरेका छन्। जीवनको यो कालखण्डमा विगतका पीडाले उनीहरूमा अध्यात्म जाग्यो र उनीहरूको ध्यान सत्कर्ममा केन्द्रित भयो भने देशले 5 वर्षमा ठूलो फड्को मार्न सक्छ भन्दै प्रधानमन्त्री बन्नुभएका केपी शर्मा ओलीलाई बधाई दिनुभएको छ। यस्तै गायक प्रमोद खरेल ट्वीट गर्नुहुन्छ, नवनियुक्त प्रधानमन्त्री केपी शर्मा ओलीलाई सफल कार्यकालको शुभकामना। जनताको आशा धेरै छ, सत्ता सुविधा नातावादलाई बिर्सिएर साँचो रूपमा जनता र देशको हितमा सरकार कटिबद्ध बन्न सकोस्, शुभकामना। यस्तै सेतेमन तामाङ ट्वीट गर्नुहुन्छ, जनताले फेरि फेरि नयाँ प्रधानमन्त्री र मन्त्री पाउँछन्, तर मुहार फेर्न सक्ने प्रधानमन्त्री र मन्त्री कहिले पाउन सकिएन। जे होस्, जनादेश अनुरूप प्रधानमन्त्री पाएकोमा बधाई। सधैँ उखान टुक्कामा होइन, जनउत्तरदायी बन्न सकुन्, शुभकामना। सुजन खनाल लेख्नुहुन्छ, पटक पटक आउट भए पनि ब्याटिङ गर्न आउन मिल्ने नेपालको राजनीतिमा एक पटक पुनः केपी ओली जनादेशको मुङ्ग्रो बोकेर ब्याटिङ गर्न आएका छन्। आफ्नो पारी कसरी सम्हाल्छन् हेर्न बाँकी छ। हरिओम तत्सत व्यङ्ग्यात्मक शैलीमा लेख्नुहुन्छ, अब छुट्टीमा घर फर्कदा जहाजमा जाउँ कि अन्तरिक्ष रकेटमा जाउँ दोधारमा छु। केपी ओली प्रधानमन्त्री जो हुनुभएको छ। रबिन बाबुले लेख्नु भएको छ, लालबाबु पण्डितलाई गृह तथा प्रशासन मन्त्री नै बनाउनु पर्ने, घुसखोरी र अपराधीलाई तह लगाउँथे। जे होस्, लालबाबु जस्तो नेता जुन मन्त्रालयको मन्त्री भए पनि देश र जनताको हितमा काम हुनेछ। बधाई तथा सफल कार्यकालको शुभकामना।